एकजना चौधरी थर नाबालग केटीलाई जुनलाई चाहिँ विभिन्न तरिकाले आफ्नै आफन्तहरूसँगको संलग्नतामा निजलाई चाहिँ अपहरण मारेर बेचबिखन गरेको हिसाबले लिएर इन्डियाको अम्बाला, हरियाणाको अम्बाला जिल्लामा लगेर चाहिँ बन्धक बनाएर राखेको अवस्था थियो। त्यहाँबाट समेत हामीले सकुशल रूपमा उद्धार गरेर ल्याएर उसको अभिभावकलाई बुझाउन सफल भएका छौँ। हामीले हत्यारा समात्नुभन्दा पनि मान्छेको मानवीय हिसाबले हेर्दाखेरि बेचिन लागेको मान्छे कति गऱ्यौँ, बचायौँ, अनि अपहरण गरेका मान्छे कति गऱ्यौँ, त्यो हिसाबले हामीले महत्त्व दिएर मैले यो कुरा जानकारी गर्न चाहेँ। र हात हतियार खर्केजनाको केसमा पनि हामीले गत वर्ष 8वटा मुद्दा दर्ता भएको थियो भने यो वर्ष 12वटा मुद्दा दर्ता भएका छन्, जसमा 16वटा हतियारहरू, साना ठुला हतियार गरेर 16वटा हतियारहरू हामीले पक्राउ गरेका छौँ। भने यो वर्ष हामीले ठगीका मुद्दाहरूमा पनि हामीले विशेष जोड दियौँ। मानिसहरूको अत्यन्त वैदेशिक रोजगारीको नाममा, जग्गाको किनबेचको नाममा, विभिन्न किसिमका व्यवसायको नाममा भएका ठगी होला अथवा विभिन्न झुक्क्याउन प्रलोभन पारेर गरेका ठगीलाई चाहिँ हामीले अघिल्लो वर्षकोहरूभन्दा यो वर्ष हामीले 40वटा, अघिल्लो वर्ष 19 27वटा थियो, यो वर्ष 40वटा मुद्दा दर्ता भएको छ। भनेपछि त्यो हिसाबले हामीले यस्ता कुराहरू जुन कुराहरू जस्तै कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, करणी जस्ता कसुरहरू नहोस् भन्ने हाम्रो चाहना हुन्छ, त्यसको लागि हामी प्रयत्नशील हुन्छौँ। तर ठगी जस्तो मुद्दाहरू चाहिँ हाम्रो प्रहरी कारवाहीभन्दा पनि बाहिरतिर भइरहेको हुन्छ, किनकि आर्थिक गतिविधि भइरहेको हुन्छ, मान्छेका आवश्यकताहरू हुन्छ, त्यसले भइरहेको हुन्छ। त्यस्ता कुराहरूलाई मानवीय कुराहरू र आर्थिक गतिविधिसँग जोडिएका कुराहरू जुन बाहिर भइरहेको हुन्छ, ती कुराहरूमा पनि हामीले मान्छेलाई कसरी न्यायोचित हुन सक्छ, उनीहरूलाई कसरी त्यो कुराहरू रोक्न सकिन्छ, उनीहरू कसरी त्यो मान्छेलाई कानुनी कारवाही हुन्छ, त्यो कुरामा हामी सक्रिय रह्यौँ र हामीले काम गरेका विभिन्न किसिमका प्रकृतिका मुद्दाहरूमध्ये मुख्य मुख्य मुद्दाहरू जसमा हामीले काम गरेका कुराहरू तथ्याङ्कले नै तुलनात्मक रूपमा पाउँछ, त्यो कुरालाई हामीले यो एउटा पानामा हामी यहाँलाई दिएको पानामा हामी गरिसकेका छौँ। र विशेष गरी कर्तव्य ज्यान मुद्दाको कुरा गर्दाखेरि हामीले एउटा बडा जटिल केस थियो धरानको त्यो माथिको जङ्गलमा, यो आँटा इन्डियामा हालेको जङ्गलमा टुक्रा टुक्रा फेला परेको थियो, विराटनगरमा काटेर मारेर काटेर त्यसपछि पटक पटक गरेर लगेर गरिएको थियो।
बिरामी।
त्यो मुद्दालाई हामीले हेर्दाखेरि पढिसक्दाखेरि त्यो तथ्यकथामा हामी बच्चामा पढ्थ्यौँ, प्रहरीको तथ्यकथा भन्ने दिन्थ्यो नि एउटा हाम्रो हो। त्यो तथ्यकथा भन्ने पढ्दाखेरि हामीलाई चाहिँ प्रहरीले गरेको एउटा मुद्दाको कसरी अनुसन्धान गरियो भने पढ्दा चाहिँ कति आनन्दले हुन्छ जस्तो लाग्छ। कानुनी हिसाबले चाहिँ हामी जिम्मेवारीशील अवस्था जुन छ यो चाहिँ धरानमा एउटा पानी ट्याङ्कीमा फेला परेको लासको सन्दर्भमा थियो र 20वटा घटनामध्ये 19वटा घटनामा हामी सफल अनुसन्धान गरेका छौँ भने जसको तथ्याङ्क यहाँ पछाडि छ। र सँगसँगै त्रिवर्षीय मुद्दाको डाटाहरू हेर्दा पनि विशेष गरी लागु औषधमा गत वर्ष हामीले कुरा गर्दा यो त्रिवर्षीय तथ्याङ्कलाई मैले चाहिँ भने 132वटा मुद्दा दर्ता भएको थियो आर्थिक वर्ष 76-77मा भने यो वर्ष अघिल्लो वर्ष 77-78मा 148वटा मुद्दाहरू दर्ता भएका थिए। र यस वर्ष हामीले अहिले यसलाई मुद्दा दर्तालाई अहिले अभियानको रूपमा र कानुनी कारवाहीलाई नै हामीले बढी फोकस गरेको हुनाले 191जना एकजना मुद्दा दर्ता भएको छ। मुद्दा दर्ताको हिसाबले हामी चाहिँ छौँ भने।